सामाजिक सञ्जालले नेपालबाट करोडौँ अरबौँ रुपैयाँहरू प्रत्येक दिन लाने गरेको छ। नेपाल सरकारले यो विषयमा कति ध्यान दिएको छ र ध्यान दिएको छैन। तर नेपाल सरकारले पनि नेपालमा जति पनि सामाजिक सञ्जालहरू छन् ती सामाजिक सञ्जाललाई मोनिटाइज गर्नका निम्ति प्रयास प्रयत्न गरिदिएको भए नेपालमा रहेको धेरैभन्दा धेरै नागरिकहरूले राम्रो रोजगार पाउँथे होला। किनभने नेपालमा फेसबुक, टिकटक जस्तो एकदमै प्रख्यात, एकदमै फेमस सामाजिक सञ्जालले लाखौँ रुपियाँ, करोडौँ रुपियाँ लान्छ, तर नेपालमा चाहिँ त्यो इलिजिबल छैन। तर तब हाम्रो भिडियो चाहिँ लाखौँमा, मिलियन भ्युजमा गएको हुन्छ, तर त्यसबाट हामीले कुनै पनि पैसा फेसबुक, टिकटकबाट पाएका हुँदैनौँ। तर नेपाल सरकारले त्यो प्रयत्न गर्ने हो भने, नेपाल सरकारले यो फेसबुक मोनिटाइज, टिकटकको मोनिटाइजको बारेमा नेगोसिएसन गर्ने हो भने भविष्यको दिनमा साँच्चै धेरैभन्दा धेरै युवा साथीहरूले र नेपालमा रहेको नेपालीहरूले पनि सहरदेखि गाउँ, गाउँदेखि सहरसम्मको भिडियोहरू पोस्ट गरेर आफूसँग भएको प्रतिभा, कलाहरू, आफूसँग भएको समाचार, न्युजहरू भनेर त्यो भिडियो सेयर गरेर उहाँहरूको निम्ति पनि धेरैभन्दा धेरै आय अर्जन हुन्थ्यो होला। तर नेपाल सरकारले यो विषयमा कुनै पनि चासो व्यक्त गरेको देखिँदैन। खालि बेरोजगारीको सिर्जना गरेको छ, युवाहरूलाई विदेशमा पठाएको छ। तर नेपालमा पनि यस्ता कुराहरू चाहिँ गर्न सकिन्छ भन्ने नेपाल सरकारले ध्यान दिएको देखिँदैन। यही भिडियो मार्फत म अनुरोध गर्न चाहन्छु अहिलेको सरकारलाई, विशेष गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि मेरो अनुरोध छ, टिकटक जस्तो, फेसबुक जस्तो सामाजिक सञ्जाललाई नेपालमा पनि मोनिटाइज गर्नका निम्ति, नेपालमा पनि इलिजिबल गर्नका निम्ति अनुरोध गर्नका निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। साथै तपाईँ युवा साथीहरू जति पनि सामाजिक सञ्जालमा हुनुहुन्छ, हामी सबैले फेसबुक जस्तो, टिकटक जस्तो सामाजिक सञ्जाललाई पनि नेपालमा पनि मोनिटाइज गर्नका निम्ति अनुरोध गरौँ। यही सबैजनालाई मेरो मनदेखि अपिल छ।